My God, खुट्टा टेक्यो भने त गयो मेरो खुट्टा। यस्तो ढुङ्गाको भित्रबाट तल साइड कस्तो खतरा खोलो छ, खोलो पनि बढ्या रहेछ। ओहो हो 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 हो, ल ल ल, सोचेको थिएन म यति छिटो पुग्छु भनेर। मसँग चाहिँ सन्तोष छ। के छ सन्तोष?
ठिक छ अङ्कल।
ठिक छौ नि हामी? 3-4 महिनापछि भेट्दाखेरि कस्तो लाग्यो भन?
एकदम खुसी लाग्यो मलाई। अङ्कललाई कतिखेर म भेटौँ भेटौँ जस्तो भएको थियो, अब चाहिँ जे होस् खुसी लाग्यो, सँगै भयौँ। अब फेरि छुटिँदाखेरि स्याड हुनुपर्छ अझ।
अहिले चाहिँ 8:10 चाहिँ म मार्फाबाट हिँडेँ। अब हेरौँ पोखरा कति बजे पुग्छु त्यो चाहिँ थाहा छैन। हिजो त्यही बसियो, आज चाहिँ 7 दिन भयो होइन, ठ्याक्कै घर कहिले पुग्छु थाहा भएन। यो ठाउँमा चाहिँ रुमहरू त ठिकै हो होइन, तर खानाको चाहिँ लास्टै महँगो हुने रहेछ। खाना सामानहरू चाहिँ लास्टै महँगो पाइने रहेछ क्या। रुम त ठिकै हो होइन, अब यस्तो ठाउँमा चाहिँ अब रुम ठिकै ठिकै मूल्यमा पाइन्छ होइन, तर यो ठाउँमा चाहिँ एक्लै चाहिँ कोही पनि नआउनु होला भन्न चाहन्छु। यदि टन्नै पैसा छ भनेपछि त एक्लै आउँदा भयो है। अब ट्याक्कै सबै होइन म्यानेज गरेर होइन मिलेर आयो भने चाहिँ थोरै पर्छ होइन। अब यतातिरको रुमहरू कस्तो हुने रहेछन् भन्दाखेरि सिङ्गल बेड चाहिँ नपाइने रहेछन्, डबल मात्र हुने रहेछन्। अनि एकजना बसे पनि त्यही दुइटाको पैसा लिने रहेछन् कि, त्यसैले गर्दा दुईजना आउँदा चाहिँ बेस्ट है यहाँ। अब म त आएँ, अब केही छैन। ल अब चाहिँ यहाँबाट पानी पर्छ, तर अब लेतेभन्दा तलबाट चाहिँ तातो पानीभन्दा तल चाहिँ लास्टै पानी पर्छ, बाटो पनि खत्तम छ। अब त्यहाँबाट चाहिँ अब हेरौँ के छ के हुन्छ। अब चाहिँ बल्ल हेर्न सक्नुहुन्छ हरियाली रुखहरू होइन, ठुल्ठुला रुखहरू देखिए, चारैतर्फ हरियाली देखियो। यहाँभन्दा माथि त हरियाली नै देखिँदैन क्या माथि साइड चाहिँ। अब यहाँदेखि चाहिँ तल हरियाली छ, पानी परेको हुन्छ। अब रोडको कन्डिसन पनि खत्तम हुन्छ तल साइड त। अब तल साइड चाहिँ के कस्तो छ आज चाहिँ अस्ति आउँदाखेरि चाहिँ त्यति साह्रो केही थिएन, अब आज के छ थाहा हुन्छ। यहाँबाट चाहिँ मुस्ताङ जिल्ला समाप्त हुँदो रहेछ। ल अब चाहिँ मुस्ताङबाट लागियो गाइस, मुस्ताङको यात्रा सकियो। यस मुस्ताङ घुमियो, मुस्ताङ चाहिँ एकदम बबाल लाग्यो है, छुट्टै छ, अर्कै संसार जस्तो, अर्कै ग्रह जस्तो छ क्या मुस्ताङ चाहिँ। मुस्ताङ म वर्णनै गर्नु सक्दिनँ, तर बब्बाल छ है। अब यहाँबाट लेते लाग्छ, लेतेबाट तातो पानी, तातो पानीबाट के के नाम हो, के के नाम हो मैले चाहिँ बिर्सेँ ठ्याक्कै। यो लेते पुगियो, लेते पुगियो। तातो पानीतिर यसो नास्ता सास्ता खानु पर्ला। कस्तो दामी देखिरहेको छ है पारी साइड चाहिँ, बादलै बादल लागेर कस्तो दामी देखिरहेको छ। बेनी चाहिँ यहाँदेखि 46 किलोमिटर रहेछ, घाँसे 6 किलोमिटर, बेनी 46 किलोमिटर रहेछ यहाँदेखि। यहाँ पनि धेरै होटलहरू मात्र रहेछ, प्रायः जसो यतातिर चाहिँ होइन होटलहरू मात्र देखि हुने रहेछन् क्या धेरै चाहिँ। अब मान्छेहरू घुम्न आउँछन् नि त, त्यसैले प्रायः होटलै होटल छन्। आम्मामा कति छन् कति छन् क्या होटल। यहाँ चाहिँ पहिरो आएछ अरे, आम्मामामामा यस्तो खतरा पानी परेछ अरे। बाटो नै ब्लक हानिदिएछ पुरा। ओहो हो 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 हो, यतातिर त खतरा नै पानी परेको रहेछ भन्ने मैले बुझेँ। माथि मुस्ताङमा त, मुस्ताङ त मरुभूमि ठाउँ हो, पानी त थाहै छैन त्यहाँ त। यो त कस्तो हरियाली छ। आज भोलि चाहिँ बाइकमा राइड गर्नुको फाइदा चाहिँ एउटा यही हो क्या। अब कहीँ पहिरो सहिरो आएको हुन्छ, अब बाइक सानो हुन्छ, जहाँबाट हाले नि हुन्छ होइन। अब त्यस्तो पुरा फुल ब्लक छ, गाह्रो छ भने त अब गाह्रो भइहाल्छ, नत्र चाहिँ सामान्य पहिरो सहिरोलाई चाहिँ पहिरो सहिरो आयो मतलब हुन्न क्या। बाइकमा राइड गर्नुको फाइदा चाहिँ यही हो। ल अहिले चाहिँ म यो झरना छ नि, यो झरनाको नाम चाहिँ के हो थाहा भएन, अहिले चाहिँ त्यहाँनिर आएको छु। अझै माथि जान्छु गाइस, हेरौँ है त के कस्तो रहेछ, माथिबाट देखाउँछु म हजुरहरूलाई। गाइस हेर्नु सक्नुहुन्छ कस्तो खतरा छ है झरना चाहिँ। आज पनि पानी परेर अझै ठुलो भएको रहेछ है, यहाँसम्म गइरहेको छ।
चाहिँ म यो झरना नजिक आएको छु, यहाँबाट चाहिँ यस्तो बवाल देखिन्छ नि, शीतल हावा आइरहेको छ कि कस्तो मजाको आनन्दको होइन। यहाँबाट चाहिँ दामी देखिरहेको छ है। यहाँ चाहिँ जति आउँछ नि मान्छेहरू सबैले चाहिँ फोटो खिचेर चाहिँ जाने रहेछन् के। यो चाहिँ यति पपुलर रहेछ त्यो। यो चाहिँ झरनाहरू चाहिँ प्रायः जसो ठाउँमा हुन्नन् नि त, त्यसैले पनि हो। यता त वाइल्ड हिलो रहेछ यार। ओहो हो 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 ओहो हो, ल ल ल ल ल ल ल ल, खत्तम रहेछ यता चाहिँ पानी परेर। के पुरा हिलो हिलो छ त यार यो ठाउँमा त। ओ my God, खुट्टा टेक्यो भने त गयो मेरो खुट्टा। बिस्तारै। अस्ति आउँदाखेरि पनि यस्तो थिएन, आज खतरा नै पानी परेछ। सुके बगर नाम मात्र सुके बगर लेखेको छ नि, तर यहाँ भने मान्छे डुबाउने हिलो छ। तातो पानी नि पुगियो। यसो गाई यहाँ तातो पानीमा नुहाएर जाऊँ न होइन। अब यहाँ आएर तातो पानीमा नुहाइदिउँ न, के भएर। यहीँ रहेछ तातो पानी चाहिँ। ल तातो पानी चाहिँ यहीँ रहेछ। उतानिर चाहिँ पोखरी छ, त्यो पोखरीमा गएर चाहिँ म डुब्छु है। यहाँ चाहिँ जे होस् 50 रुपियाँ लिने रहेछन्, अनि मजाले नुहाउने। यसमा रिल्याक्स प्लिज बी क्वाइट रे, नबोल्नु भने होइन, चुप लागेर मजाले रिल्याक्स लिनु रे होइन। अब यसमा चाहिँ म अब जान्छु एकछिन, बडी चाहिँ रिल्याक्स गर्छु क्या। लास्टै थकै लाग्यो होइन, लगभग लगातार कति दिन भयो यात्रा होइन, यत्रो यात्रा गरियो, बडी दुखेको छ, रिल्याक्स गर्छु अब चाहिँ। फर्स्ट टाइम एक्सपिरियन्स लिँदैछु तातो पानीको। यहाँ बसिरहेको छु तर बाफ आइरहेको छ क्या, तातो बाफ चाहिँ यहाँ माथि आइरहेको छ पानी है। ल कस्तो रहेछ, आहा हा हा हा, कसम गाइज होइन, माथि मुस्ताङ जानु र राइट साइड गरेर आउनु, अनि यहाँ चाहिँ तातो पानीमा चाहिँ अवश्य नुहाउनु क्या, रिल्याक्स पनि हुने रहेछ। लगभग अहिले चाहिँ 9 बजेको छ। आहा आम्मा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 , पोल्छ त हो, पोल्छ पोल्छ, लास्टै पोल्ने रहेछ हो, सोचे भन्दा पनि धेरै तातो रहेछ। पौडी खेल्न चाहिँ जिन्न रहेछ नि, जाने मजाले रिल्याक्स पारामा मस्तले बस्ने क्या, चिल पारामा। ल जस्तो तातो भयो नि ल मजाले गएर बस्छु म चाहिँ अब। एकछिन गाह्रो हुन्छ नि, त्यस्तो हुन्छ। कहाँबाट आयो होला है यस्तो तातो पानी? यसमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि पहिला फर्स्टमा चाहिँ हल्का पोल्ने रहेछ, अनि पछि चाहिँ पोल्दैन रहेछ, रिल्याक्स भइरहेको छ जस अहिले चाहिँ। तातो पानीमा नुहाइयो, जे होस् मजा आयो, बडी शरीर दुखेको थियो, जे होस् रिल्याक्स फिल भयो है। अब चाहिँ लागियो फेरि ठ्याक्कै अहिले 10 बजिसक्यो, अब कहाँ पुगिन्छ, कति टाइम लाग्छ, let's see. आजभोलि त गर्मी महिना भयो नि त, गर्मी महिनामा चाहिँ त्यति साह्रो मान्छे हुँदैन, जाडो महिनामा चाहिँ हुने रहेछन् क्या, यहाँ आउने रहेछन्। ओहो यहाँनिर चाहिँ क्या खतरा छ है, यो चाहिँ पुरा यस्तो ढुङ्गाको भित्रबाट बनाएको कि माथि साइडमा ढुङ्गा छ नि, ढुङ्गाको भित्रबाट तल साइड कस्तो खतरा खोलो छ, खोलो पनि बढिया रहेछ। आम्मामामा, खोला नि कस्तो बढेको छ, कालै कालो कालै कालो। ए बेनी बजार, बेनी नि पुगियो। फाइनली म चाहिँ पोखरा पनि पुगिसकेँ। ठ्याक्क 1 बजे पोखरा पुगेँ। अब यहाँबाट चाहिँ म सिधै काठमाडौँ गइहाल्छु। अब यहाँ पोखरा बसेर केही काम छैन मेरो, त्यसैले म चाहिँ अब काठमाडौँ जान्छु। काठमाडौँको चाहिँ मेरो हल्का काम छ, त्यत्तिकै यहाँ पोखरा बसेर के काम है। ल 1 बजे, अब म कति बजे काठमाडौँ पुग्छु है गाइस हेरौँ। ल काठमाडौँको बाटो के कस्तो छ के मलाई थाहा छैन। अब जामसाम के छ कतिको छ, त्यो मुगलिनमा त जाम हुन्छ होइन, सधैँ हो त्यो त। अब कतिको पानीले के गरेको छ कस्तो छ अब let's see, एकदम हेरौँला। कतातिर होला काठमाडौँ जाने, सिधै हो क्या हो। बाप रे बाप, मान्छेहरू यो पोखराको चाहिँ उता लेक साइडतिर चाहिँ त्यति साह्रो मान्छे हुन्न होइन, त्यो गल्ली त्यताको रोडतिर चाहिँ। यता हाइवेमा चाहिँ लास्टै हुने रहेछन् काठमाडौँ जाने। आम्मामामामामा, गाडीहरू काठमाडौँ जस्तो छ त हो, के हो यो। अब यहाँ आजभोलि कस्तो बनाएको छन् है यो रोड चाहिँ, त्यो चाहिँ थाहा छैन काठमाडौँको। म चाहिँ यहाँबाट जाँदा पनि गएको छैन, फर्स्ट टाइम हो काठमाडौँ जाँदा यहाँबाट। पोखराबाट चाहिँ काठमाडौँ 210 किलोमिटर रहेछ, त्यो 5-6 घन्टा लाग्ने रहेछ पोखराबाट काठमाडौँ। अब जाम हुन्छ, जाम भयो भने त धेरै लाग्छ, 7, 8, 9 घन्टा लागिहाल्छ। म चाहिँ पुग्ने भनेको आज राति पुग्छु, रातको 10-11 बजे पुग्छु होला त्यस्तै लागिरहेको छ। अब जति बजे पुग्यो नि केही छैन, ठिक। मुगलिन काठमाडौँ, त्यहाँ चाहिँ अगाडि बाइक ढलेछ, एक्सिडेन्ट भएछ। तर कस्तो दामी रोड बनाएको हो क्या यो चाहिँ आजभोलिको जुन यो पोखरा आउने रोड चाहिँ कस्तो राम्रो बनाएको छन्। यता चाहिँ ठुलो पुल बनिरहेको रहेछ है, पक्की खतरा। आमामामा, कत्रो ढुङ्गो खसेको हो रोडमा, कस्तो दामी बनाएको रहेछ नि, तर पुरा माथि त बाटो पनि ब्लक भइसकेको छ ढुङ्गाहरू माथिबाट खसेर। कस्तो दामी छ है, आहा। वाह, यो नि वाटरफल रहेछ है। अनि गाइज एउटा कुरा चाहिँ के भन्दाखेरि होइन, मेरो यिनीहरू जुन ट्राभल भ्लग छ नि, यो जुन मुस्ताङको राइड बहुत लामो हुन्छ न, 1 घन्टाको चाहिँ आउँछन् सबै, म सब हाल्छु। किन भन्दाखेरि किनकि मेमोरेबल हुन्छ होइन, अब पछि पनि मैले हेर्दाखेरि चाहिँ होस् मलाई याद हुन्छ नि त। अब सबै काट्यो भने त म के मजा आयो 10-20 मिनटको होइन, म पुरा हाल्छु। अब यदि हजुरहरूले हेर्न सक्नुहुन्छ भने हेरिदिनु होला, नत्र ठिक छ होइन। अब कहिले टाइम भएको टाइममा चाहिँ हेर्नु होला भन्न चाहन्छु, त्यही हो। तर भिडियो चाहिँ लास्टै लामो हुन्छ नि, 1-2 घन्टाको चाहिँ हुन्छ, म हाल्छु, सब हाल्छु गाइस। किनकि मैले यो लाइफमा फर्स्ट टाइम यत्रो ट्राभल गरेँ क्या, उयो पनि एक्लै होइन। अब यो चाहिँ मेरो मेमोरेबल हो नि त, अब सम्झना हुन्छ नि त। सो त्यसैले गर्दा चाहिँ म लङ भिडियो हाल्छु, लास्टै लङ हुन्छ न यिनीहरू चाहिँ। अब हजुरहरूलाई झ्याउ लाग्यो भनेपछि चाहिँ छोडिदिनु होला भन्न चाहन्छु, जतिबाट झ्याउ लाग्यो छोडिदिनु होला भन्न चाहन्छु है। ल ल फाइनली मुगलिन पुग्यो है। अब काठमाडौँ चाहिँ यहाँबाट 110 किलोमिटर रहेछ, यता रहेछ काठमाडौँ। अब यताबाट कस्तो छ यताको रोड बनाइ भयो, ए जस योबाट आइयो है।
त्यहाँ पोखराबाट आयो भने यहाँ पुगिँदो रहेछ सिधै, यहाँबाट आएर यस्तो जाने रहेछ। अब उताबाट बुटोलबाट आएको भए सिधा हुन्थ्यो। ए त्यो ढुङ्गा आउने रहेछ क्या, डर रहेछ यार यहाँ, यहीँ रहेछ क्या ध्वस्त भएको। यहीँ हो सर बाटो बन्द भएको, यहीँ हो बाटो बन्द भएको। ए यहीँ रहेछ बाटो बन्द भएको। खै ढुङ्गाहरू खस्ने रहेछ क्या माथिबाट चाहिँ। ल मेरो चाहिँ खाजा बेलुकाको यहाँ चाहिँ त्रिशुली नजिक बसेर, त्रिशुली चाहिँ तल आजभोलि यस्तो रहेछ धमिलो, दामी भ्यू देखिने रहेछ त्रिशुली। वा यहाँ चाहिँ म आज सेल अनि सेलरोटी तरकारी खाइरहेको छु। अहिले चाहिँ काठमाडौँ जाँदै गर्दाखेरि अहिले चाहिँ भोक लाग्यो। अब चाहिँ यहाँबाट काठमाडौँ 2 घन्टा देखाइरहेको छ म्यापमा चाहिँ। अनि मान्छेले भन्थे कहाँ बिग्रेको छ के भएको छ भन्दा कहाँ हो मैले थाहै पाएन है। उता अगाडि थोरै थियो, माथि ढुङ्गा चाहिँ खसिरहेको थिएँ त्यहाँनिर मात्रै रहेछ। अहिले त अहिलेसम्म चाहिँ भेटाएको छैन, अब कहाँ हो हेरौँ के छैन। कस्तो मजाको रोड छ यता चाहिँ, जे होस् यस्तै काठमाडौँसम्म भएको भए कति मजा आउँथ्यो होला। उता चाहिँ त्यो के नागढुङ्गा के भन्छ यस्तो छ नि, अहिले पछि आउँछ आम्मामामामा यस्तो यस्तो औडा बाटो छ, रोड छ क्या अहिले पछि चाहिँ। म चाहिँ काठमाडौँ कति बजी पुगौँला भन्दाखेरि अहिले चाहिँ 4 बजी लागिसक्यो, 5 6 7 8 8 9 बजी त पुगिजाउँला नि, मजाले पुगिहाल्छु। पहिला म बाइकमा आउँदाखेरि फर्स्ट टाइम घरबाट कस्तो भिडियो बनाएको थिएँ होइन, मैले चाहिँ यहाँ काठमाडौँ आएको कस्तो एक्साइटेड भएर कस्तो दामी भिडियो भ्लग बनाएको थिएँ, डिलिटै भइदिएछ क्या पछि त। यस्तो रिस उठ्यो कि अब के भनौँ होइन। अनि पछि त त्यस्तो फेरि फेरि बनाउन मनै लाग्दैन कि एकचोटि अब जुन एक्साइटेडले बनाइन्छ नि त्यो भिडियो चाहिँ हजुरहरूलाई हेर्न पनि मजा हुन्छ कि, जुन फेरि फेरि फेक तरिकाले बनायो भने त्यस्तो मजै आउँदैन के। त्यसैले यस्तो रिग्रेट लागेको थियो नि, त्यस्तो चाहिँ धेरै पटक हुन्छ क्या, आफै फाइलमा एक ठाउँ राख्नु पर्दैन, आफै डिलिट भइजा हुने रहेछन् क्या। यस्तो अर्कै लागेको थियो, तर मैले चाहिँ पछि बनाएन फेरि। यो काठमाडौँ जाने हाइवे भन्दा त माथि मुस्ताङ जाने बाटो रोड नै राम्रो छ, यस्तो दामी छ नि। यो त के बनाए होला, मेन हाइवे नै यस्तो छ तैट। आजसम्म रोड बनाउनु है, पिच बनाउनु कि यो ठाउँ। पहिलाका नेताहरूले आफ्नो पेट भर्नमा ठिक्कै गरे, अब अहिलेका नेताहरू के गर्छन् उनीहरू। अब अहिलेको नेताले बनाउने अहिले होइन ल, धेरै वर्षपछि हो। मेन हाइवे त राम्रो बनाइदिनु पर्छ नि यार पहिल्यैदेखि होइन, सबै यत्रो यस्तो खत्तम के यो बाटो, हे भगवान्। म काठमाडौँ पुग्न त लागेँ, तर ठ्याक्कै पानी पर्न लाग्यो। यो काठमाडौँमा त यस्तै हो क्या, सधैँ पानी परे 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 हुन्छ। अब यहाँदेखि 28 किलोमिटर देखाएको छ। ल नागढुङ्गा चाहिँ पुग्न पुग्न लाग्ने बेला चाहिँ खतरा पानी पर्यो, खतरनाक पानी पर्यो, पानी पर्यो, के गर्नु अब गाह्रो छ काठमाडौँमा त्यस्तै हो क्या। आज चाहिँ कतै परेको थिएन, ठ्याक्कै यहाँ काठमाडौँको एरिया लाग्यो कि पानी पर्यो। बेलुका पनि भइसक्यो, 6 पनि बजिसक्यो। सोचेको थिएन म यति छिटो पुग्छु भनेर। आमा पानी कस्तो परिरहेको छ यार।
नागढुङ्गा सुरुङमा चाहिँ आइयो। ए यो म त यो कहाँ जाने हो? यो यहीँबाट जान्छन् र आज भोलि। उही। ए यतैबाट रहेछ है घुमेर। म त एकछिन झुक्किएको हो क्या म त। ल नागढुङ्गा नि पुग्यो। अब यहाँनिर केही लाग्दैन। राति चाहिँ यहाँ नागढुङ्गानिरको सुरुङ यस्तो उज्यालो हुन्छ, झिलिमिली झिलिमिली झिल्ल देखिन्छ, तर अहिले चाहिँ छैन है। फाइनली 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 पुग्यो Kathmandu. Oh my god, after long time पछि है, आफ्टर लङ टाइम पछि कहाँ कहाँ घुम्थेँ यार मैले त। आम्मामा, मुस्ताङबाट काठमाडौँ पुगेँ यार म। बाजुराबाट मुस्ताङ, मुस्ताङबाट काठमाडौँ, मुस्ताङ पनि अप्पर मुस्ताङ। आमामामा, ए बाइकमा जे होस् मलाई चाहिँ बाइकले यहाँसम्म चाहिँ धेरै साथ दियो। अब एकदम खुसी लाग्यो, खुसी लागिरहेको छ। तर पोखराबाट चाहिँ त्यही 4-5 घन्टा चाहिँ लाग्ने रहेछ क्या बाइकमा चाहिँ। रोड नि आजभोलि एकदम राम्रो रहेछ, 4-5 घन्टा लाग्दो रहेछ। अहिले चाहिँ म कलङ्की गइरहेको छु। अनि कलङ्की चाहिँ सन्तोष आउँछ होला। अनि त्यहाँबाट हामी दुईजना सँगै जान्छौँ। कता जान्छौँ अब, जान्छौँ जान्छौँ जता गयो भने। सन्तोष कहाँ बस्छ, सन्तोषको रुममा जाने हो आज। हेरौँ के कस्तो रहेछ उसको रुम। ल गाइस, कलङ्की आइजा भनेको थिएँ, आयो कि नै त्यो पनि मलाई थाहा छैन। अब काठमाडौँ पनि आएँ यार, काठमाडौँ पुग्यो ल। सिधै गयो भने चाहिँ कलङ्की पुगिन्छ। जस आजभोलि चाहिँ मलाई काठमाडौँको बारेमा चाहिँ धेरै थाहा छ। पहिला आएर आएँ नि त धेरै डुलेँ, त्यसैले चाहिँ रोड सोड हल्का थाहा छ मलाई, नियम सियम सब थाहा छ। एकचोटि चिट पनि पढेँ, एकचोटि नगरपालिका के अरे त्यो के हो यार, केले मेरो बाइकै उठाएर लगिदिएँ, बग्गी खाना गएर बाइक ल्याएँ, त्यो सब मलाई याद छ। एकचोटि ओभर स्पिडमा चिट काटिदिएँ, त्यो पनि मलाई थाहा छ। गाह्रो छ अहिले त, भएको भए त धेरै पैसा तिर्नु पर्थ्यो होला। ओहो, त्यसैले सचेत भएर चलाउँछु भोलिदेखि त म यहाँ। भाइ रे भाइ, क्या रे भाइ, कस्तो जाम हो क्या, कस्तो जाम। आमामामामा, यो त हातै थाकिसक्यो। खै काठमाडौँमा त बाइक साइक चलाउनु भन्दा त मजाले हिँडेर जानु मजा ठिक हो क्या। मुस्ताङको यात्रा गरिआइसकेपछि बाइकको अवस्था, ट्याक्कै बाइक बनिरहेको छ सर्भिसिङ। फाइनली म चाहिँ काठमाडौँ पनि पुगिसकेँ। अनि मसँग को छ देखाउँछ है। मसँग चाहिँ सन्तोष छ। के छ सन्तोष?
ठिक छ अङ्कल।
ठिक छौँ नि हामी? हामी चाहिँ अहिले यहाँ होटलमा छौँ, बसिरहेको छौँ होइन सन्तोष?
हो।
ट्याक्कै सन्तोषले हिजो मलाई लिन आयो, किनकि ऊ यहीँ थियो नि त। अब ठ्याक्कै म चाहिँ माथि मुस्ताङबाट घुमेर आएँ। अनि जस ऊ र म चाहिँ आज सँगै बसिरहेको छौँ। 3-4 महिनापछि भेट्दाखेरि कस्तो लाग्यो भन?
एकदम खुसी लाग्यो मलाई। अङ्कललाई कतिखेर म भेटौँ भेटौँ जस्तो भएको थियो। अब चाहिँ जे होस् खुसी लाग्यो, सँगै भयौँ। अब फेरि छुटिँदाखेरि स्याड हुनुपर्छ अझ।
हेर्न सक्नुहुन्छ सन्तोष र म चाहिँ अहिले हामी होटलमा बसेको छौँ होइन सन्तोष? अनि हामी चाहिँ अर्को दिन कतै घुम्न जान्छौँ, त्यतिखेर पनि फुल भिडियो आउँछ हो कि भन् त?
होटलमा। आउँछ।
ल गाइस, त्यही हो। जस मुस्ताङको यात्रा चाहिँ सकियो, आजबाट चाहिँ सकियो होइन। अब लगभग 6-7 दिन नै लाग्यो। अप्पर मुस्ताङ पनि पुगियो, चाइना नेपालको बोर्डर पनि पुग्यो होइन। एकदम खुसी लाग्यो। अब मैले त सोचेको थिएन कि त्यहाँसम्म पुग्न सक्छु भनेर होइन। जस मलाई चाहिँ मेरो बाइकले पनि साथ दियो, एकदम साथ दियो बाइकले। त्यसैले गर्दा पनि म चाहिँ त्यहाँ पुग्न सकेँ। अब जस मेरो बाइकलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जस एक्लै गाइस होइन, यस्तो यो सिजनमा चाहिँ म अप्पर मुस्ताङ पुगेँ, कोही मान्छेहरू पनि हुन्थेनन् त्यहाँ होइन, म एक्लै हुन्थेँ, एक्लै घुमेँ आएँ। तर जस रमाइलो भयो राइड चाहिँ। अनि हजुरहरूलाई पनि भिडियोहरू कस्तो लाग्यो गाइज, अब नहेरेको चाहिँ सबै गएर हेर्न सक्नुहुन्छ है।
ल त्यही हो, आजको भिडियो चाहिँ म यहीँ गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। Thanks for watching. ल बाई बाई।